निर्माण समितिले विगतका वर्षदेखि सुरु गरेको यो हाम्रै ठेकदार साथीहरूको छोराछोरीहरूलाई समितिको तर्फबाट वर्षको एसईई परीक्षामा उत्तीर्ण हुने छोराछोरीहरूलाई समितिको तर्फबाट सम्मान तथा पुरस्कार वितरण गर्ने एउटा कार्यक्रम बनाएर आएको छ। यो हाम्रो दोस्रो वर्ष हो र आउँदा वर्षहरूमा पनि यसरी नै निरन्तर आफ्ना ठेकदारका छोराछोरीहरूलाई सम्मान गर्ने कार्यक्रम समितिको रहेको छ। विविध कारणवश हामीले सोचे जति हाम्रो ठेकदार साथीहरू पनि उपस्थित हुन सक्नु भएन र केही व्यस्तताका कारणले पनि हामीले कार्यक्रमलाई छिटोभन्दा छिटो गर्नुपर्ने बाध्यता भएका कारणले आजको कार्यक्रम म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको एसईई परीक्षाको सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई को सभाको अध्यक्ष गरिदिनु हुनको लागि माछापुच्छ्रे निर्माण समितिको अध्यक्ष पदम खपाङ्गीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनको लागि माछापुच्छ्रे निर्माण समितिका उपाध्यक्ष टेकबहादुर विकाज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी माछापुच्छ्रे निर्माण समितिका कोषाध्यक्ष कमलबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे निर्माण समितिका निवर्तमान अध्यक्ष बुद्धबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे निर्माण समितिका ज्येष्ठ सदस्य ठेकदार समितिका कार्य समितिका सदस्य टेकबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे निर्माण समितिका सहसचिव प्रदीप केसीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिका सदस्य विष्णु कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिकै सदस्य अनिल गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे निर्माण समितिका सदस्य नवीन खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस वर्ष एसईई परीक्षामा उत्तीर्ण हुने छोरी सिमरन केसीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सृष्टि सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सलिना विकाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
म नि उठ्नु पर्ने हो।
साथै उपस्थित हुनुभएका सम्पूर्णलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। आजको कार्यक्रममा आफ्नो स्वागत मन्तव्य छोटो राखिदिनुको लागि समितिका उपाध्यक्ष टेकबहादुर विकाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। छोटो मन्तव्य गर्नु। धन्यवाद। यसै सचिव हाम्रो बुद्धिमिक लामगादेज्यू र हाम्रो यसै माछापुच्छ्रे निर्माण समितिका अध्यक्ष पदम खपाङ्गीज्यू, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्न चाहन्छु। र हाम्रो निवर्तमान अध्यक्षज्यू बुद्धबहादुर आउँछ घरि बोल्दा बोल्दा बुद्धबहादुर श्रेष्ठ र हाम्रो कोषाध्यक्षज्यू कमल कार्कीज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु।
अब अध्यक्षबाट हटेपछि नामै हरायो कि। बुद्ध भाइको नामै हराउनु लाग्यो यहाँ त।
र हाम्रो समितिका साथीहरू प्रदीप केसी, विष्णु भाइ र हाम्रो टेकबहादुर सुनारज्यू लगायत सबै सम्पूर्ण हाम्रो यस कार्यक्रमका सह कर्मचारीज्यू बहिनी र छोरी बहिनीहरू जुन अहिले 2081को एसीको जुन पास भएर उनीहरूले चाहिँ नि आफ्नो आफ्नो योग्यता अनुसार क्षमता अनुसारको जुन नम्बर ल्याएर चाहिँ उत्तीर्ण हुनुभयो, बहिनीहरू छोरीहरूप्रति पनि म आसन ग्रहण चाहन्छु सबै। र 2081 सालको जुन हामीले 2080बाटै पनि हामीले यो कार्यक्रम सुरु गरियो। गए सालमा पनि थिए तिन चारवटी बहिनीहरू, भाइहरू त थिएन, तिन चारवटी बहिनीहरू थिए। उहाँहरूलाई पनि हामीले जो हाम्रो समितिको सखी अनुसार एउटा चाहिँ नि प्रमाणपत्र र हामीले चाहिँ नि सानो कापी कलमको चाहिँ नि पुरस्कार कार्यक्रम योजना गरियो। गए साल 80 पनि राम्ररी सफल भएर अहिले पनि 81मा हाम्रो 5-6 जना बहिनीहरू छोरीहरू मध्येमा अहिले उपस्थित चाहिँ 3 जना बहिनीहरू हुनुभएको छ। उहाँहरूलाई पनि प्रमाणपत्र र कापी कलमसहित पुरस्कार अबिरमाला गरी हाम्रो यो माछापुच्छ्रे निर्माण समितिले चाहिँ यो कार्यक्रम राखेको हुँदा आज यही कार्यक्रममा हामी छलफल गरी उहाँहरूलाई चाहिँ पुरस्कार वितरण गर्ने हाम्रो योजना गर्दै आज मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद माछापुच्छ्रे निर्माण समितिका उपाध्यक्ष टेकबहादुर विकज्यूलाई स्वागत मन्तव्य राखेर बिदा हुनुभएको छ। अब भने फेरि अर्को एउटा स्वागत मन्तव्य, छोटो स्वागत मन्तव्य जोड्न गइरहेको छु। मन्तव्य दिनका लागि माछापुच्छ्रे निर्माण समितिका निवर्तमान अध्यक्ष, माछापुच्छ्रे निर्माण समितिका विधानविद बुद्धबहादुर श्रेष्ठज्यूलाई छोटो दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक तथा हाम्रा प्रिय साथी मित्र माछापुच्छ्रे निर्माण समितिका सचिव बुद्धि लामगाते विगज्यूलाई, माछापुच्छ्रे निर्माण समितिले आयोजना गरेको यस 2080मा उत्तीर्ण भएका भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रमका सभापति महोदयज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्यारा माछापुच्छ्रे निर्माण समितिका सहयोद्धा साथीहरू र प्रिय भाइ बहिनीहरू र कार्यालय सहयोगी बहिनी, मलाई छोटो मन्तव्य दिने भन्ने सुरुमै उद्घोष भइसकेको हुनाले म लामो धेरै कुरा बोलिरहन चाहिनँ। भाइ बहिनीहरूलाई सर्वप्रथम त हाम्रा समितिमा आबद्ध सम्पूर्ण साथीहरूको मध्येबाट 2080को एससीमा सामेल हुनुभएका नानी तथा बाबुहरूले सर्वोत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्नुभएकामा यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै कङ्ग्रेचुलेसन भन्न चाहन्छु म। र नानीहरूले एससी भनेको हामीहरूको पालामा फलामे गेट भनिन्थ्यो र तपाईँहरूले फलामे गेटलाई उछिनेर अगाडि यात्रा बढाउनु भएको छ। अबको यात्रा पनि सहज हुनेवाला छैन। अझ परिस्थितिहरू जटिल र विषयवस्तुहरू जटिल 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 विषयवस्तुहरू यहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँहरूले जति मेहनत गरेर यहाँसम्म तपाईँहरूले यो अङ्क ल्याउन सफल गर्नुभयो, आफ्नो उज्जवल भविष्यको लागि अझ मेहनत गरेर अझ सर्वोत्कृष्ट अङ्क ल्याएर +2 अब कुन कुन विषयहरू रोज्न चाहनुहुन्छ, +2मा साइन्स, म्यानेजमेन्ट, मलाई यस्ता विषयहरूको धेरै ज्ञान त छैन। त्यस्तै गरी कोही नानीहरू नर्सिङ पेसामा पनि जान चाहनुहोला। अबसम्म यहाँहरूले अक्षरको सिकाइ गरिराख्नु भएको थियो, अक्षर पढिराख्नु भएको थियो। अब यहाँहरूले आफ्नो भविष्य पढ्नुपर्नेछ। अब यहाँहरूले अब आफ्नो भविष्यको लागि आफ्नो भविष्य रोजेर आफ्नो भविष्यलाई उज्जवल बनाउनको लागि म कुन विषय अध्ययन गर्दा म सक्षम छु, म कुन विषयमा अध्ययन गरेँ भने मेरो भविष्य उज्जवल हुन्छ भन्ने आफ्नो ज्ञानले, चर्मचक्षुले जुन दिशामा निर्देश गर्छ त्यही दिशामा आफ्नो अध्ययनलाई अगाडि बढाएर आफ्नो भविष्य बनाउनुहुनेछ। र तपाईँहरूको भविष्य सँगसँगै हाम्रो यस माछापुच्छ्रे निर्माण समितिमा आबद्ध तपाईँहरूका बुवा मम्मीहरूको पनि भविष्य जोडिएको हुनाले तपाईँहरूको भविष्य उज्जवल हुनु नै हाम्रो भविष्य पनि उज्जवल हुनु हो। हामी माछापुच्छ्रे निर्माण समितिको लागि एउटा गर्वको कुरा पनि हुन्छ। यहाँ नानीहरूले जुन नानी बाबुहरूले जुन अङ्क ल्याएर उत्कृष्ट हुनुभएको छ, यसमा नै धेरै नै गर्व छ हामीहरूमा। एससी भनेको यस्तो अघि नै मैले भनिसकेँ, फलामे गेट हो। यो फलामे गेटलाई उघारेर ढोका खोलेर फलामको गेटलाई तोडेर अगाडि बढ्नु भनेको पनि एउटा चुनौतीको कुरा हो। त्यसैले म धेरै कुरा नभनिकन यहाँ समितिमा थोरै मेम्बर साथीहरू पनि आज मैले देखिराखेको छु। यो कार्यक्रम चाहिँ हाम्रो नानी बाबुहरूको लागि पुरस्कार वितरण कार्यक्रम भएको हुनाले हाम्रो यो समितिको बारेमा धेरै बोल्न र उपयुक्त पनि मलाई जस्तो लागेन र उज्जवल भविष्यको कामना गर्दै अझ नानीहरूले आफ्नो खुट्टालाई भविष्यलाई अगाडि बढाउन सक्नुहोस् भन्दै पुनः एकपटक 2080को एसईमा उत्तीर्ण हुनुभएका सम्पूर्ण नानी बाबुहरूलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
अध्यक्ष बुद्धबहादुर श्रेष्ठज्यूलाई समय सापेक्ष सान्दर्भिक आफ्ना विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अब भने मैले यो बोल्ने क्रमलाई एकदमै छोटो बनाएर आजको यो बाबु नानीहरूलाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। पुरस्कार तथा सम्मान पत्र खादा लगाएर सहयोग गरिदिनुको लागि माछापुच्छ्रे निर्माण समितिको अध्यक्ष पदम खपाङ्गीज्यू, त्यसै गरी उपाध्यक्ष टेकबहादुर विकज्यू र कोषाध्यक्ष कमल कार्कीज्यूलाई कृपया अगाडि आई बाबु नानीलाई यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। खादा अबिर पुरस्कार मिलाएर दिनुहोला। तपाईँ श्री प्रदीप केसीज्यूको छोरी सिमरन केसीज्यूले श्री हार्वर्ड एकाडेमीबाट यस वर्षको 2080को एसईई परीक्षामा 3.72 GPA अङ्क प्राप्त गरी सिङ्गो यस संस्थाको गरिमा उच्च बनाउन सहयोग गर्नुभएकोमा भविष्यमा उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
यता आउनु, उता आउनु पर्यो, यता बस्नु नानी सेकेन्ड हो।
कोषाध्यक्ष कमल बहादुर कार्की, सचिव बुद्धि विक लामगादे र अध्यक्ष पदम खपाङ्गीज्यू,
नानी अलिक छर्कियो होला,
हातै समाउनु पर्ने भयो।
कृपया यो सम्मान पत्र वितरण गरिदिनु होला।
अलिक यसो सिधा
अध्यक्षले सम्मान पत्र दियो नि।
लगाइदिनु,
त्यसै गरी यो बेहोरा मैले घरिघरि पढिनँ।
भयो।
माछापुच्छ्रे निर्माण समिति पोखरा 25 हेम्जा कास्कीमा आबद्ध तपाईँ श्री शङ्कर विकज्यूको छोरी श्री सृष्टि सुनारज्यूले करुणानिधि एजुकेसन फाउन्डेसन विद्यालयबाट यस वर्ष 2080को एसईई परीक्षामा 3.27 GPA अङ्क प्राप्त गरी सिङ्गो यस संस्थाको गरिमा उच्च बनाउन सहयोग गर्नुभएकोमा भविष्यमा उत्तरोत्तर प्रगतिको एवं सुस्वास्थ्यको शुभकामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ।
यो पनि
मोबाइल समात्नु पर्यो।
एकछिन खिचिदिनु।
खिच्यो खिच्यो।
यो हो
कमल सर।
काफी चाहिँ पछाडि राख्नु न।
भयो ल।
भिडियो होला नि। त्यसै गरी माछापुच्छ्रे निर्माण समिति पोखरा 25 हेम्जा कास्कीमा आबद्ध सदस्य तपाईँ श्री बुद्धि विकज्यूको छोरी श्री सलिना विकज्यूलाई श्री गौरीशङ्कर माध्यमिक विद्यालयबाट यस वर्ष 2080को एसईई परीक्षामा 3.07 GPA अङ्क प्राप्त गरी सिङ्गो यस संस्थाको गरिमा उच्च बनाउन सहयोग गर्नुभएकोमा भविष्यमा उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको शुभकामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ।
यतिको गर्नु है, भयो। भिडियो पनि हो। यतिकै यहाँ अटायो भने फोटो खिचिन्छ।
सुन्दर राख्नु अगाडि, सुन्दर राख्नु अगाडि, सुन्दर राख्नु, पछाडि उल्टो गरिदिनु।
धेरै धेरै धन्यवाद। सम्मानित हुने हाम्रा छोरीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, तपाईँहरू छोरी श्री तामाङज्यूले गौरीशङ्कर माध्यमिक विद्यालयबाट यस वर्ष 2080को एसईई परीक्षामा 3.08 GPA अङ्क प्राप्त गरी सिङ्गो यस संस्थाको गरिमा उच्च बनाउन सहयोग गर्नुभएकोमा प्रगति एवं स्वास्थ्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरेका माछापुच्छ्रे निर्माण समितिको तर्फबाट अध्यक्ष पदम खपैलीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बुद्धिबिका लामगादे यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु।
पार्वती।
यस कार्यक्रम सञ्चालनको दौरानमा मबाट भएका कुनै गल्ती कमजोरीहरू छन् भने माफी चाहँदै म बिदा हुन चाहन्छु र यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यसै माछापुच्छ्रे निर्माण समितिका
एकचोटि घुमाएर लिनु है नानी सबैको।
ल।
सचिव बुद्धि बहादुर लामगादेज्यू। आजको यो हाम्रो एसएससी अलिकति मलाई पनि यो अलिक आउँदैन, पहिला एसएलसी भनिराखेको, अहिले एसइसी भन्नुपर्ने कारणले गर्दाखेरि अलिकति मेरो जिब्रोले अलिकति त्यो पाउँदैन होइन।
हो
त्यसले गर्दाखेरि एसइसीमा कार्यक्रममा सबैजना सहभागी भइदिनु भयो।
संसदको जस्तै भयो। यस
यसै माछापुच्छ्रे निर्माण समितिका उपाध्यक्षज्यू, यसै माछापुच्छ्रे निर्माण
बनाएको थियो क्या यहाँ।
अलिक चर्को बोल्नु है, राम्रो
समितिका सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू, निवर्तमान अध्यक्ष विद्याविद बुद्धबहादुर श्रेष्ठज्यू, अनि
के? नानीहरूलाई चिसो।
टेकबहादुर सुनारज्यू कार्य समितिका, अनि विष्णु बहादुर श्रेष्ठज्यू, बहादुर त नभन्न नमिल्ला, विष्णु श्रेष्ठज्यू,
लैदिनु म
सबै बहादुरै बहादुर।
त्यसै गरिकन
अब कमल बहादुर पनि राख्नु।
अनिल गुरुङज्यू, हाम्रा सदस्य, एकदमै सक्रिय सदस्य नवीन खत्रीज्यू र जति एसइसी दिइराख्नुभएका यो 2080का
कमल बहादुर।
भन खाने खानिदिनु नि अरे।
उत्तीर्ण हाम्रा भाइ बहिनी अनि हाम्रा सम्पूर्ण समितिका साथीहरू, कार्य समितिका साथीहरू, सभाकाजीहरू सम्पूर्णलाई म धन्यवाद प्रदान गर्न चाहन्छु। र यो एकदमै औपचारिक कार्यक्रम हामीले गत 2079 र 80को गर्न सक्यौँ र यो कार्यक्रमलाई अझै हामीले सोचे जस्तो र हामीले सम्झे जस्तो गर्न हामी अझै असमर्थ भइरहेका छौँ।
79।
कतिपय साथीहरू चाहिँ समितिप्रतिको उत्तरदायी अनि मर्यादा, यसलाई अझै कार्यान्वयन गर्नुपर्ने, यसलाई चलायमान गर्नुपर्ने कुराहरूमा अझै पछि परिरहेको मैले महसुस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो साथीहरू हाम्रो माछापुच्छ्रे निर्माण समितिलाई टेकेर हामीले आफ्ना कामहरू, कामकाजहरू, व्यवसायहरू अगाडि हामीले बढाइरहेका छौँ। यो समिति नभएदेखिलाई हामीले एउटा काम गर्ने एउटा ठुलो प्रमाणपत्र पनि हामीले पाउने थिएन। यो समितिले चाहिँ यति धेरै हाम्रो लागि यो समिति स्थापना गरेर हाम्रो लागि चाहिँ यति धेरै कुराहरू हामीलाई प्रदान गर्यो। एउटा लाइसेन्सका कुराहरू, सरकारसँग जुझ्ने कुराहरूलाई चाहिँ एक प्रकारले हाम्रो व्यवसायलाई आफ्नो एउटा बलियो हतियार हामीले प्राप्त गरेका छौँ भन्ने कुराहरूलाई पनि नबिर्सिदिनु होला। अझै हाम्रो साथीहरूले चाहिँ यो कुराहरूलाई बिर्से जस्तो मलाई महसुस भइरहेको छ र हाम्रो समितिप्रतिको माया, स्नेह अलिकति कम भएको मैले महसुस गरिरहेको छु। त्यसो हुन नदिनु होला। यसलाई भोलि गएर सबैले यो समितिलाई चलायमान बनाउने, बढाउने र यसलाई वृद्धि गराउने चाहिँ तपाईँ हाम्रो हातमै छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो समितिप्रतिको जुन कार्यक्रमहरू हुन्छ, हामीले कार्यक्रमहरूको घोषित गरिराखेको हुन्छ, सबैलाई हामी फोन मार्फत, एसएमएस मार्फत सबैलाई जानकारी गराइरहेको हुन्छौँ। तर त्यो कुराहरूलाई चाहिँ अलिकति अवहेलनाहरू गरे जस्तो, त्यसलाई वास्ता नगरे जस्तो अहिलेको यो समयमा त्यो मैले त्यो रूपले देखेको छु। तर त्यसो नगरिदिनु होला। यसलाई चाहिँ हामीले स्थापना गरेको अनि यो स्थापना गरेर अन्तिमसम्म नै यसलाई जगाइराख्नुपर्छ, बचाइराख्नुपर्छ भन्ने धारणा चाहिँ हाम्रो मनमा हुनुपर्छ, हाम्रो सोचमा हुनुपर्छ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र धेरै नबोलिकन हामीले जति कार्यक्रमहरू अब आगामी दिनहरूमा पनि गर्नुपर्ने हुन्छ र यो कार्यक्रमहरूमा हामी एकसाथ जुटेर अगाडि बढौँ। कहाँ के भइरहेको छ, कहाँ कमी कमजोरी भइरहेछ, त्यसलाई एकले अर्कालाई यो कुराहरू सम्झाएर अगाडि बढाइदिनु होला। म सम्पूर्णलाई आग्रह र विनम्र अनुरोध पनि गर्न चाहन्छु। अनि विशेष गरी आज जतिजना एसएससी उत्तीर्ण हाम्रो भाइ बहिनीलाई विशेष गरी हार्दिक बधाई अनि धन्यवाद पनि भन्न चाहन्छु। र यो कार्यक्रम आयोजना गरिदिनु हुने र यो प्रमाणपत्रहरू जतिजना फर्किएर समितिलाई एउटा समय दिएर निकालिदिनु भयो, यो व्यस्तताको बावजुद पनि आफ्नो कामहरू मेहनत छन् त्यसलाई थाती राखेर यो कार्यक्रमहरू सञ्चालन गरिदिनु भयो र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति कुराहरू झुकिया छन् त्यसलाई सबै कुरालाई म धन्यवाद भन्दै यो कार्यक्रम लगभग लगभग अन्त्य भएको घोषणा गर्न चाहन्छु।
कार्यक्रम अन्त्य भयो, हामी चाहिँ बसिन्छ है, त्यो पनि जानकारी गराउँ। हाम्रो निर्णयहरू बाँकी छन्।
हामी साथीहरू चाहिँ त्यही छ, कार्यक्रम अन्त भए पनि हाम्रो साथीहरू कतिजना बिजी र जानै पर्ने साथीहरू चाहिँ जान सक्नुहुन्छ र अरू साथीहरू चाहिँ हामी बसेर केही छलफल गरेर बस्नेछौँ भन्दै यो कार्यक्रम अन्त भएको घोषणा गर्दै।
तर यस्तरी खिचेको भए ज्यादा राम्रो होला कि।
नानी पनि आउनु पऱ्यो नि, पोहोरको त तपाईँ पनि हो नि।
पोहोर हो,